परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्नेछौँ प्रभु येशूको रगतमा भएको शक्ति। हामीले प्रभुभोजको बारेमा पनि हेऱ्यौँ, अब प्रभु येशूको रगतमा भएको त्यो शक्तिको बारेमा हेर्नेछौँ। प्रभुको रगतमा जुन शक्ति छ, यो रहस्य सायद तपाईँले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ होला मेरो प्रियहरू। प्रभु येशूको रगत यति शक्तिशाली छ, जुन आज हामीले जुन तरिकाले हेरेको छौँ, विचार गरेको छौँ, त्यो हामीले राम्रोसँग बुझेको छैनौँ। तर हाम्रो बेलामा पुरानो नियमका अगमवक्ताहरू बाँचेको भए तिनीहरूले राम्रोसँग बुझ्थे प्रभु येशूको रगतको शक्तिको बारेमा। किन भन्दा पुरानो नियमका अगुवाहरू, अगमवक्ताहरू, प्रभुका दासहरू, उनीहरूले प्रभुसँग सम्बन्ध गाँस्नको लागि, प्रभुलाई प्रार्थनामा पुकार्नको लागि जनावरको बलि चढाएर, जनावरको रगतलाई साक्षी राखेर जनावरको बलिदान चढाएर, वचन लेखेको छ अब्राहमले बलि चढाए, अब्राहमले बलिदान चढाए वेदी बनाएर, र परमप्रभु आफ्नो परमेश्वरलाई पुकारे र परमप्रभुले जवाब दिनुभयो। अब्राहम, इसहाक, याकुब, दाउद, सोलोमन, एलिया, एलिसा, दानियल, प्रभुका महान महान शक्तिशाली सामर्थ्य दासहरूले जनावरको रगत प्रयोग गरेर परमेश्वर पितालाई पुकार्थे। तर उनीहरूको प्रार्थनामा यति शक्ति थियो, जनावरको रगत प्रयोग गरेर। हाम्रो बेलामा प्रभु येशूको रगत छ र हामीले उहाँको रगत प्रयोग गरेर प्रार्थना गरे पनि झन् कति ठुलो शक्ति प्रकट हुन्छ होला। एलियाको प्रार्थनाभन्दा ठुलो प्रार्थना हाम्रो हुन सक्छ। एलियाले प्रार्थना गरे स्वर्गबाट आगो ओर्लियाओस् भनेर। स्वर्गबाट आगो ओर्लियाउनभन्दा पहिला तिनले दुईटा बाछाहरू बलिदान चढाए। बाछाको बलिदानले जति आगो झार्यो त्योभन्दा ठुलो आगो प्रभु येशूको रगतले झार्दैन होला? अवश्य झार्छ। वचनमा लेखेको छ जनावरको रगतहरूभन्दा अति बहुमूल्य प्रभु येशूको रगत छ। प्रियहरू सुन्नु, आज हामीले रहस्य गुमाएका छौँ, प्रभु येशूको रगतमा भएको साँचो शक्ति गुमाएका छौँ। किन भन्दा हामीले बुझ्दैनौँ, हामीलाई हल्कामा लाग्छ, हामीले धेरै दिमाग लाउन चाहन्नौँ, हामी धेरै आत्मिक हुन चाहन्नौँ। यो विषयमा हामीलाई लाग्छ प्रभुको रगत, येशूको रगत, येशूको रगत, गीत गाएर तपाईँको रगतले तपाईँको यो, तपाईँको त्यो, तपाईँको कोराको चोट भनेर गीत गाएर मुखले मात्रै भनिरहेका छौँ, तर हृदयबाट वास्तविकता बुझेको छैनौँ। तर आज हामीले यो वचनको गहिराईको सेसनमा येशूको रगतलाई गहिराईमा बुझ्नेछौँ। मेरा प्रियहरू, तपाईँको प्रार्थनाभन्दा बलियो येशूको रगत छ। के भन्न खोजेको थाहा छ मैले? म आफ्नो प्रार्थनाको जीवनमा घमण्ड गर्दैन, म आफ्नो उपवासको जीवनमा घमण्ड गर्दैन। मलाई थाहा छ मेरो प्रार्थनाको जीवन केही पनि होइन प्रभुको रगत छैन भने, मेरो उपवासको जीवन केही पनि होइन यदि प्रभुको रगत छैन भने, येशूको रगत उपलब्ध छैन भने मेरो प्रार्थना केही पनि होइन। किन भन्दा पुरानो नियममा दानियलले प्रार्थना गरे, यशायाह, यिर्मयाह, अब्राहम, इसहाक, याकुब, नोआ, दानियल, प्रभुका महान महान दासहरूले जब प्रार्थना गर्थे तिनीहरूको प्रार्थना सुनवाई हुन्थ्यो। तर पनि भविष्यवाणीको रूपमा प्रभुले भन्नुहुन्थ्यो एकजना कन्या केटीले बालक जन्माउनेछ र त्यो बालकले आफ्नो रगत बगाउनेछ संसारको सबै मानिसहरूको लागि। मैले यसो हेरेँ, मैले विचार गरेँ, मैले विचार गर्दाखेरि जुन आज तपाईँले विचार गर्न जरुरी छ, यो गहिराईमा बुझ्न जरुरी छ। मैले भन्थेँ प्रभु तपाईँले तिनीहरूको प्रार्थना सुनेर प्रसन्न भएर उनीहरूको समस्याको हल गर्नुपर्ने, ल धेरै प्रार्थना गरेर पाप क्षमा हुन्छ भन्नुपर्ने, धेरै उपवास बस्दा पाप क्षमा हुन्छ भन्नुपर्ने। तर तपाईँले भन्दै हुनुहुन्छ एकजना कन्याले छोरा जन्माउनेछ, उनको नाम इमानुएल राखिनेछ, उहाँले रगत बगाउनुहुनेछ, कोर्रा खानुहुनेछ, निको पार्नको लागि रगत बगाउनुहुन्छ, पाप क्षमाको लागि। कन्या गर्भवती भएर बालक जन्माउनेछ, बालकले रगत बगाउनेछ र पाप क्षमा हुनेछ भनेर उहाँले लगभग सबै अगमवक्ताहरूलाई भन्नुभयो। अब्राहमलाई पनि थाहा थियो यो कुरा, दाउदलाई पनि थाहा थियो कुरा, दानियललाई पनि थाहा थियो, यशायाह, यिर्मयाहलाई थाहा थियो, हुनसक्छ एलियालाई पनि थाहा थियो, जो जिउँदै स्वर्ग उचालिए, तिनलाई किन थाहा नहोला, तिनलाई पनि थाहा थियो। तिनीहरूले भन्न सक्थे प्रभु हामीले यति धेरै प्रार्थना गर्नेछौँ, हाम्रो पाप क्षमा गर्नुहोस्, पृथ्वीको पाप क्षमा गर्नुहोस्।
प्रभुले भन्नुभयो तिमीहरूको प्रार्थना शक्तिशाली भए पनि काम लाग्दो खासै छैन, मेरो छोराको रगत नबग्दासम्म तिमीहरूको प्रार्थना व्यर्थ हो, पाप क्षमा हुँदैन। तिमीहरूको उपवास शक्तिशाली भए पनि त्यो व्यर्थको हो, जबसम्म मेरो पुत्रले रगत बगाउँदैन। बुझ्दै हुनुहुन्छ मेरा प्रियहरू, प्रार्थना मात्रै शक्तिशाली हुने भए पुरानो नियमको व्यक्तिहरूले पनि त प्रार्थना गरे, प्रभु येशू किन आउनु पर्यो बलिदान दिन? आउनै पर्दैन। प्रार्थनाले पाप क्षमा हुने भए, प्रार्थनाले उद्धार आउने भए, प्रार्थनाले स्वर्गको ढोका सबै खुल्ने भए प्रभु येशू आउनै पर्थेन बलिदान दिन। पितालाई थाहा थियो प्रार्थना सबै कुरा होइन, उपवास सबै कुरा होइन, धर्मशास्त्रको अध्ययन गर्नु सबै कुरा होइन। सबभन्दा पवित्र र शक्तिशाली कुरा जो पृथ्वीमा उहाँले राख्नुभएको छ त्यो आफ्नो पुत्रको रगत हो। पवित्र आत्माको बप्तिस्मा संसारमा आज सजिलै हुन्छ, पुरानो नियममा हुन्थेन। पुरानो नियममा मान्छेहरूले भिड जम्मा भयो र सबैमाथि आत्मा ओर्लेर सबै मान्छे आत्माले भरिए भन्ने कुरा हुन्थेन। सेलेक्टेड व्यक्तिहरूलाई मात्रै पवित्र आत्माको भरपुरी मिल्थ्यो। तर अहिले पुरानो नियममा, सरी अहिले नयाँ नियममा पेन्तिकोसको दिनमा सबै आत्माले भरिए। त्यसपछि अहिले संसारमा हेर्नु कति धेरै आत्माले भरिएका व्यक्तिहरू छन्। पुरानो नियममा यति धेरै आत्माले भरिएको व्यक्ति भएको भए तिनीहरूले संसार उथलपुथल पार्थे। तिनीहरूको हृदय राम्रो थियो तर ख्रीष्टको रगत थिएन। आज ख्रीष्टको रगत छ तर हामीले हृदय राम्रो बनाउन सकेको छैनौँ। हामी दुष्टता र पापले भरिएका मान्छेहरू हौँ। हामीले हृदयमा काम गर्नु जरुरी छ। ख्रीष्टको शरीर र ख्रीष्टको रगतमा यति शक्ति छ मेरा प्रियहरू, यदि दानियलको प्रार्थनाले उद्धार आउने भए प्रभुले मेरो छोरा पठाउँछु भन्नु पर्थेन। दानियलले प्रार्थना गरेछ, उपवास बसेछ र रेभुलेसन पाउँछ पिताबाट कि उहाँको पुत्र आउनेवाला हुनुहुन्छ। अभि भन्न खोजेको प्रार्थना ठुलो कुरा होइन, प्रार्थना सबैभन्दा शक्तिशाली कुरा होइन, उपवास सबैभन्दा शक्तिशाली कुरा होइन, प्रभु येशूको रगत सबैभन्दा शक्तिशाली हो। अब प्रभु येशूको रगत प्रयोग गरेर कसरी प्रार्थना गर्ने त? पुरानो नियममा जनावरको रगत प्रयोग गरेर प्रार्थना गर्थे र परमेश्वरले ठुल्ठुलो चमत्कार गर्नुहुन्थ्यो, स्वर्गबाट आगो झार्नुहुन्थ्यो, अद्भुत अद्भुत काम गर्नुहुन्थ्यो जनावरको रगतद्वारा। रगतमा सामर्थ्य छ, शक्ति छ, चाहे त्यो जनावरको किन नहोस्। त्यही भएर हामी क्रिस्चियनहरूले रगत खानु हुँदैन, थाहा छ होला तपाईँहरूलाई। क्रिस्चियनहरूले प्रभुले भन्नुभएको छ मासु खानु, तर मासुसँगै उसको रगत चाहिँ नखानु, बग्न दिनु मासु। त्यही भएर मेरा प्रियहरू, हामीले एउटा मात्रै रगत खान्छौँ, त्यो प्रभु येशूको रगत हो जुन प्रभु भोजमा खान्छौँ। त्यो रोटी र त्यो रगत आत्मामा पवित्र आत्माको प्रेरणाद्वारा त्यो जुस रगत बन्छ र त्यो रोटी उहाँको शरीर बन्छ र हामीले त्यो लिन्छौँ र उहाँको शरीरमा एक हुन्छौँ। जुन तपाईँले प्रभु भोजको शक्तिको विषयबाट वचन हेर्नुभयो भने त्यो बुझ्नुहुन्छ तपाईँले, योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने। अब सुन्नु, तपाईँले आफ्नो प्रार्थनामा घमण्ड नगर्नुहोस्, चाहे जतिसुकै प्रार्थना गरे पनि। बाइबल अध्ययनमा घमण्ड नगर्नुहोस्, उपवासमा घमण्ड नगर्नुहोस्। ख्रीष्टको रगत छैन भने तपाईँको प्रार्थना व्यर्थ हो, तपाईँको उपवास व्यर्थ हो, तपाईँको बाइबल अध्ययन व्यर्थ हो। अब रगतलाई प्रयोग गर्न सिकौँ। मोसाले रगत प्रयोग गरे र परमेश्वरको महिमा देखे, आश्चर्यकर्म देखे। आज हामी यी अन्त्यका दिनमा बसेका व्यक्तिहरूले हामीले बुझ्न जरुरी छ, रगत प्रयोग गरौँ, कसरी गरौँ त? र गर्यो भने अद्भुत सामर्थ्य प्रकट हुन्छ। यहाँसम्म कि तन्त्र मन्त्र गर्नेहरूलाई रगत प्रयोग गर्न आउँछ। तन्त्र मन्त्र गर्नेहरू तिमी जानुभयो भने तिनीहरूले बलिदान चाहन्छन्। कसैले बोका माग्ला, कसैले कुखुरा माग्छ, कसैले परेवा माग्छ। किन भन्दा तिनीहरूलाई बलिदान चाहिएको हुन्छ, रगत बगाउनु पर्छ। कति व्यक्तिहरूले रगत बगाउनुहुन्छ, जनावरको रगत, र आफ्नो भाकल पुरा गरेको, आफ्नो करार पुरा गरेको गर्नुहुन्छ। त त्यो रगतको शक्तिद्वारा उनीहरूको जीवनमा काम नहुने होइन, हुन्छ पनि कति कामहरू त। तन्त्र मन्त्र गर्नेहरूले तपाईँलाई शराब बोल्दाखेरि रगत प्रयोग गर्छ, जनावरको रगत प्रयोग गरेर त्यसले आफ्नो कोठामा बसेर रगत छर्किन्छ र तपाईँमाथि श्राप बोल्छ। रगतमा शक्ति छ, यो तन्त्र मन्त्र गर्नेहरूले पनि बुझे। तर जनावरको रगतमा शक्ति जति छ नि, त्योभन्दा करोडौँ गुणा ठुलो शक्ति प्रभु येशूको रगतमा छ। उहाँको एक थोपा रगतले तपाईँको जीवनभरिको पाप धुन सक्छ। उहाँको क्रुसको बलिदानबाट बगेको त्यो पवित्र रगतको एक थोपा रगतले तपाईँलाई कहिल्यै रोगी नहुने गरी पूर्ण रूपमा निको पार्न सक्छ। यति सामर्थ्य छ त्यसमा। अब रगत प्रयोग गर्ने कसरी हो, म तपाईँलाई सिकाउन चाहन्छु। प्रभुको रगत प्रयोग गर्ने, तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रार्थना गर्दा, प्रभु म आफ्नो छोरालाई तपाईँको पवित्र रगतमा लुकाउँछु, आफ्नो छोरीलाई तपाईँको पवित्र रगतमा लुकाउँछु, आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, त्यसरी सम्झेर तिनीहरूलाई रगतले लुकाउने। वचनमा लेखेको छ, पुजारीहरूले जो व्यक्तिलाई आशिष चाहिएको छ, चङ्गाई चाहिएको छ र पश्चातापी प्रार्थना गर्न आएको छ, त्यसमाथि जनावर बलि चढाएको हुन्छ र जुन रगत हुन्छ त्यो रगत तिनीहरूमाथि छर्कन्थे र शुद्ध घोषित गर्थे, निको भएको घोषित गर्थे। तपाईँले प्रभु येशूको रगत आफ्नो परिवारमाथि छर्किने हो, आफ्नो बिजनेसमाथि छर्किने हो। जब तपाईँ बिहानै उठ्नुहुन्छ, सबै प्रार्थना गर्नुभयो, भजन गर्नुभयो, अब म उठेर बाहिर जान लागेको भन्ने जस्तो हुन्छ, सम्झिहाल्नु, ओहो म बाहिर त जाँदैछु, तर एक मिनट प्रभु म आफ्नो श्रीमानलाई तपाईँको रगतमा लुकाउँछु, प्रभु म आफ्नो बालबच्चाहरूलाई तपाईँको रगतमा लुकाउँछु। नाम लिएर आफ्नो बच्चाहरूको नाम लिनुहोस्, आफ्नो छोरालाई, छोराको नाम यो, यसलाई रगतमा लुकाउँछु, म पिटरलाई तपाईँको रगतमा लुकाउँछु। आफ्नो अर्गन्सहरूलाई, आफ्नो शरीरका अङ्गहरूलाई येशूको रगतमा लुकाउनु। मैले भन्छु प्रभु म आफ्नो मुटुलाई तपाईँको रगतमा लुकाउँछु, मेरो मुटुलाई कहिले रोग लाग्ने छैन। म आफ्नो किडनिजहरूलाई तपाईँको रगतमा लुकाउँछु, आफ्नो लङ्सलाई, आफ्नो लिभरलाई, आफ्नो आँखालाई, आफ्नो दिमागलाई तपाईँको रगतमा लुकाउँछु। महत्त्वपूर्ण अङ्गहरू येशूको रगतमा लुकाउनुहोस्। प्रार्थना गर्नुभयो, एक घन्टाको प्रार्थना, अब निस्किनेवाला हुनुहुन्छ, निस्किनुभन्दा पहिला प्रभुको रगतमा लुकाउनु। हरेक कुरा जो तपाईँको, त्यसलाई येशूको रगतमा लुकाउनु। तपाईँको स्टडीलाई, प्रभु म पढ्दैछु, मेरो पढाइको मलाई चिन्ता छ, म आफ्नो पढाइ लेखाइहरू, मेरो करियरलाई तपाईँको रगतमा लुकाउँछु, मेरो बिजनेसलाई तपाईँको रगतमा लुकाउँछु। यात्रामा जब जाँदै हुनुहुन्छ, फ्लाइटमा, कारमा, बाइकमा, बसमा, भन्नु प्रभु यो बसलाई म तपाईँको रगतमा लुकाउँछु, यो फ्लाइटलाई, यो कारलाई। प्रभुको रगतमा जुन सामर्थ्य छ त्यो प्रयोग गर्न सिक्नु। सुन्नु, वचनमा लेखेको छ, हाबिलको रगतले भन्दा ख्रीष्टको रगतले उत्तम कुराहरू बोल्दछ। रगत बोल्छ। प्रभुले भन्नुभयो, ए कैन, तैँले आफ्नो भाइलाई मारिस र तेरो भाइको रगतले पृथ्वीबाट मलाई दुहाई दिँदैछ भनेको पुकार्दैछ, प्रार्थना गर्दैछ। रगतले प्रार्थना गर्छ प्रियहरू। इभन मान्छेको रगतले पनि, जनावरको रगतले पनि बोल्छ, पुकार्छ। त्यही भएर त त्यो जनावरको रगत बोल्छ। जनावरले को रगत लिएर गाउँघरमा तन्त्रमन्त्र गर्दा घरको बाहिर जनावरको रगत छर्किदिन्छन्, राति आएर उठेर रगत खनाएर भाग्छन् तन्त्रमन्त्र गर्नेहरू। तिनीहरूले रगतसँग करार बाँधेर श्राप बोलेको हुन्छन् र आफूले पनि श्राप बोल्छन् र त्यो रगतलाई पनि श्राप बोल्न लाउँछन् र श्राप छर्किन्छन् अनि जान्छन्। हामी क्रिस्चियनहरूलाई तन्त्रमन्त्र लाग्दैन, हामी सामर्थ्य मान्छेहरू हो, तर तन्त्रमन्त्र गर्नेहरूलाई थाहा छ रगतको शक्ति, त्यही भएर तिनीहरूले रगत प्रयोग गर्छन्। अब हामीले आफ्नो प्रभु येशूको पवित्र रगत प्रयोग गर्नुपर्छ, जुन जनावरको रगतभन्दा बहुमूल्य छ र त्यो उत्तम कुराहरू बोल्दछ भनेर लेखेको छ। उत्तम कुरा कसरी बोल्छ? यदि मैले आफ्नो शरीरमा येशूको रगत खनाएँ भने मेरो शरीरमा जुन अङ्गहरूमा येशूको रगत छ त्यो अङ्गहरूको लागि उत्तम कुरा बोल्छ। किडनीको लागि चङ्गाई बोल्छ, लिभरको लागि चङ्गाई बोल्छ, मुटुको लागि चङ्गाई बोल्छ। मैले आफ्नो सेवकाईलाई येशूको रगतमा लुकाउँछु। जति विरोध, कठिनाई, बाधा हुँदा पनि हाम्रो सेवकाई टिकिरहेको छ। यस्तो विरोधमा कति त बन्द हुन्थ्यो होला, के के हुन्थ्यो होला, मर्थ्यो होला पनि कतिजना। प्रभुको दयाद्वारा हामी सुरक्षित छौँ। कति मान्छेहरूको लागि त हामी सकियो, है बर्बाद भयो, सिद्धियो, उनीहरूको सबै चर्च वर्च बन्द भयो, बर्बाद भयो भनेर सोचेको थियो। तर हेर्नु, हामी अझै पनि छौँ। विभिन्न ठाउँमा चङ्गाई कार्यक्रम हुँदैछ, रोगीहरू निको हुँदैछन्, आशिष पाउँदैछन्। किन? प्रभुको रगत। तपाईँ मर्नु हुने छैन, नाश हुनु हुने छैन। मान्छेले सकियो यसको भन्ला, तर तपाईँको लाइफ सकिने छैन। किन भन्दा मान्छेले सकियो भन्दाखेरि प्रभु येशूको रगतले म छु त, आशिष आउँदैछ तेरो जीवनमा, बन्द भएको ढोका खुल्दैछ। प्रभुको रगत उत्तम कुरा बोल्छ तपाईँको लागि। रगत छर्किन कोसिस गर्नुहोस्। कहिले कहिले मेरा प्रियहरू, परिस्थिति र अवस्था अनुसार ओहो आजभोलि धेरै प्रार्थना गर्न सकेको छैन यस्तो हुन्थ्यो मलाई। धेरै विभिन्न समस्या, बाधाहरू, चिन्ता फिक्रीहरूको अवस्थाबाट भएर म गएको छु र कुनै अवस्थामा प्रार्थना कम हुन्छ, कुनैमा धेरै हुन्छ। अनि ओहो मैले त धेरै प्रार्थना गर्ने मान्ने मान्छे हो, यो अवस्थामा मेरो प्रार्थना त निकै कम भएको छ, के गरौँ? ओहो एउटा कुरा गर्छु, प्रभु तपाईँको रगतमा आफैलाई लुकाउँछु, मेरो हृदयलाई तपाईँको रगतमा लुकाउँछु, मेरो सेवकाईलाई, मेरो कामलाई, मेरो परिवारलाई, मेरो सम्पत्तिलाई तपाईँको रगतमा लुकाउँछु। अब मैले के गरेँ थाहा छ?
मैले प्रार्थना सकि नसकी जति गर्दैछु त्यो परिस्थितिमा गरिराखेको छु, तर प्रभु येशूको रगत छर्केको भएर अब प्रभु येशूको रगतले पनि मेरो लागि प्रार्थना गरिदिँदैछ। मेरा प्रियहरू, प्रभु येशूको रगत प्रयोग गर्न सिक्नुहोस्। मैले एउटा गवाही सुनेको थिएँ, तन्त्र मन्त्र गर्ने व्यक्तिहरू एकजना परमेश्वरको दास्तीमा आए र परमेश्वरको दास्तीमा आएर भन्छन्, हामी तपाईँहरूले गरेको सेवकाई देख्छौँ र विभिन्न बाधा आउँदैछ तपाईँको सेवकाईद्वारा हाम्रो राज्यमा, यसकारण हामी ग्रुपमा तपाईँको विरुद्धमा श्राप बोल्यौँ, श्राप बोल्यौँ, लगातार श्राप बोल्दा पनि तपाईँलाई कहिल्यै तन्त्र मन्त्र लाएन, श्राप लाएन। र तिनीहरू आएर भन्छन्, तपाईँले खालि येशूको रगतको बारेमा प्रचार गर्नुहुन्छ, खालि आफैलाई येशूको रगतमा लुकाउनुहुन्छ, खालि रगत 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 भन्नुहुन्छ, जसकारण तपाईँ सुरक्षित हुनुहुन्छ, येशूको रगतले तपाईँलाई बचाएको। र त्यो मान्छेहरू पनि क्रिस्चियन हुन्छन्, तन्त्र मन्त्र गर्नेहरू पनि। अर्को एउटा गवाही भन्छु, त्यसपछि हामी अलिकति वचन सुन्नेछौँ र प्रार्थना गर्नेछौँ। राइनार्ड बङ्की परमेश्वरको अति शक्तिशाली सामर्थ्य दास, उहाँको वचन सुन्नुभयो भने उहाँले पाप क्षमाको बारेमा, प्रभुको रगतको बारेमा बडा जोसको साथ घोषणा गर्नुहुन्छ। राइनार्ड बङ्की, हालेलुया। अहिले उहाँ प्रभुमा सुत्नुभयो। 10 लाखभन्दा बढी मान्छेले ग्रहण गर्थे उहाँको सभाहरूमा। 10 लाखले ग्रहण गरेछन् भने त भिड चाहिँ कति ठुलो थियो होला, 20 लाख 30 लाख मान्छेहरू उहाँको सङ्गतिमा आउँथे। समुद्रबाट बालुवा आए जस्तो यहाँदेखि त्यहाँसम्म भिड, अफ्रिका पुरै हल्लाउनु भयो त्यो व्यक्तिले। राइनार्ड बङ्कीलाई तन्त्रमन्त्र गर्नेहरूले योजना गरेर 4जना तन्त्रमन्त्र गर्नेहरू आए। तिनीहरूले भने त्यो मान्छेले सबै व्यक्तिहरूलाई क्रिस्चियन बनाउँदैछ र धेरै व्यक्तिले तन्त्रमन्त्र गर्न छोडेर सबै चर्च जान थाले, छुटकारा पाउन थाले। अब के गरौँ, त्यसलाई पुलपिटमा वचन बोल्दा बोल्दै त्यो मरोस्, यस्तो श्राप बोलौँ भनेर 4जना हेड हेड तन्त्रमन्त्र गर्नेहरू आए। तीमध्ये एउटा लिडर र तिनीहरू त्यो चङ्गाई कार्यक्रमको ठुलो भिडको 4 कुनामा बसे। यो कुना, त्यो कुना, त्यो कुना, त्यो कुना, 4 कुनामा, र चारै कुनाबाट तिनीहरूले टार्गेट गरेर श्राप बोल्दैछन्। यसलाई पुलपिटमा स्टेजमा माइक लिएर बोलेको बेलामा मार्ने, खुत्रुक्क यसको मुटुलाई हान्ने, मुटुलाई प्रहार गरेपछि यो मरोस् भनेर तिनीहरूले योजना गरे। वर्सिप हुँदैछ, आराधना हुँदैछ, राइनार्ड बङ्की आफ्नो कुर्सीमा बस्नुभएको छ, प्रार्थना गर्दै हुनुहुन्छ, मनमा नै बाइबल पढ्दै हुनुहुन्छ। उहाँको पालो नआउँदासम्म वर्सिप भएपछि उहाँलाई समय दियो र उहाँले आफ्नो चङ्गाई कार्यक्रम चलाउन थाल्नुभयो, वचन बोल्नुभयो बडा जोसको साथ, सामर्थ्यको साथ। तन्त्र मन्त्र गर्नेले तन्त्र मन्त्र गरिराखे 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 गरिराखे। उहाँले वचन बोल्दै हुनुहुन्छ, उहाँलाई केही फिलै भएको छैन, कुनै दुष्ट आत्माको फिल भएको छैन, केही थाहै छैन उहाँलाई, बोलिराख्नुपर्छ वचन। तिनीहरूले तन्त्र मन्त्र गर्दै गर्दा गर्दै गर्दा तिनीहरूमध्ये सबभन्दा जो हेड हुन्छ त्यसको मुटुमा अट्याक हुन्छ, पसिना पसिना हुन्छ, मर्न लागे जस्तो खुतखुत खुतखुत गरेर छटपटिन्छ। अनि तिनीहरू आत्मिक प्राणीहरू, तन्त्रमन्त्र गर्नेहरू, आत्माको संसार चिनेकाहरू टाढा छन् एकाअर्काबाट, तर आत्मामै त्यसले कुरा गर्यो, मलाई यहाँबाट लिएर जाऊ नभए म मर्छु यहाँ भनेर त्यो लिडरले भन्यो, तन्त्रमन्त्र गर्नेको लिडरले। अनि हो के भन्छ हाम्रो लिडरलाई भनेर तिनीहरू तिनैजना घुमेर आए, टाढा ठुल्ठुलो भिड थियो के अरे, छिटो हतार हतार गरेर आएको मान्छे त छटपटाएर मुटुमा अट्याक भएर मर्न लाग्छ, त्यसलाई बोकेर बाहिर लिएर जान्छन्। त्यो चङ्गाई कार्यक्रमबाट बाहिर लिएर गएपछि बल्ल बाँच्छ। चङ्गाई कार्यक्रम सकिन्छ, त्यसको केही दिनपछि राइनार्ड बङ्की थिम तिनीहरू आएर भन्छन्, हामीले तपाईँको विरुद्धमा शराब बोल्दै थियौँ, तपाईँ पुलपिटमा बोल्दा बोल्दै तपाईँको मुटुमा अट्याक होस् र तपाईँ मर्नुभएको होस् भन्ने हाम्रो योजना थियो, तर तपाईँ मर्नु भएन, उल्टै मलाई अट्याक भयो र मलाई लिएर भागे यहाँबाट मेरो चेलाहरूले। अब हामी उद्धार पाउन चाहन्छौँ, हामी मुक्ति पाउन चाहन्छौँ, हामी ग्रहण गर्न चाहन्छौँ, पश्चाताप गर्न चाहन्छौँ, हामीलाई तपाईँ जस्तो क्रिस्चियन बनाउनुहोस्। राइनार्ड बङ्कीले उनीहरूको लागि प्रार्थना गर्नुभयो, उनीहरूले पश्चाताप गरे, ग्रहण लिए, बप्तिस्मा लिए र आज तिनीहरू तन्त्रमन्त्र गर्नेहरू पनि क्रिस्चियन हुन्। यो ख्रिस्टको रगतको शक्ति हो प्रियहरू। तपाईँको एरियामा काम गर्ने तन्त्रमन्त्र गर्ने ती व्यक्तिहरूले तपाईँलाई चिन्न जरुरी छ, 100% तपाईँलाई तिनीहरूले चिन्नै जरुरी छ, चिन्नै पर्यो तिनीहरूले। तन्त्रमन्त्र गर्नेहरू आत्मिक प्राणी हुन्, सबै सुतेको बेलामा तिनीहरू सुत्दैनन् र कहाँबाट ज्योति बग्दैछ तिनीहरूलाई थाहा हुन्छ। ओहो, त्यो घरबाट ज्योति आउँदैछ, त्यो मान्छेको जीवनबाट ज्योति आउँदैछ, तिनीहरूले चिन्न पर्यो तपाईँलाई। प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन, आफैलाई येशूको रगतमा लुकाउने जीवन जिउनुहोस् र तिनीहरूले चिन्नेछन् तपाईँलाई। तिनीहरूमध्ये कतिजना आउन सक्छन् तपाईँ पश्चाताप गर्दै। मलाई तन्त्रमन्त्र गर्नेहरूले चिन्छन्, चिन्न जरुरी छ। जसै म यहाँ छु र वचनको गहिराई सुट गर्दैछु, म प्रभु येशूको चेला हो र उहाँको छोरा हो र आत्माको संसारमा म बोल्न चाहन्छु। यस समय आत्मिक संसारमा मेरो आवाजहरू जाओस्। तन्त्र मन्त्रको आत्मा तिमीहरूले मेरो केही बिगार्न सक्दैनौ, तर मेरो प्रभुले तिमीहरूको सबै कुरा बिगार्न सक्नुहुन्छ। तिमीहरूको राज्य फुतल फुतल उथल पुथल जेसुकै पार्न सक्नुहुन्छ, तर तिमीहरूले मेरो केही बिगार्न सक्दैनौ। तन्त्र मन्त्रको आत्मा। कुनै बेला म कमजोर हुन्छु, कुनै बेला मेरो प्रार्थनाको जीवन कम हुन्छ, कुनै बेला परिस्थिति अनुसार 6 घन्टा प्रार्थना गर्ने मान्छेको 1-2 घन्टा मात्रै हुन्छ। ओहो, म त 6 घन्टा प्रार्थना गर्नेवाला हो। हुनसक्छ तपाईँहरूको 1 घन्टा प्रार्थना गर्ने व्यक्ति होला, कहिले कहिले 10 मिनट पनि प्रार्थना गर्न नसक्नु होला। तर येशूको रगतमा आफूलाई लुकाउनु। कमजोर हुँदा पनि तपाईँ शक्तिशाली हुनुहुन्छ, येशूको रगत छ तपाईँ थिम। र तन्त्र मन्त्र गर्नेलाई म भन्न चाहन्छु, जसले आत्माको संसारमा 100% मलाई सुन्दैछन्, उनीहरूले सुनेर मेरो के बिगार्न सक्छन्? तिनीहरूको बाउ हो मेरो प्रभु येशू। साँच्चै भन्दैछु। तपाईँलाई के लाग्छ त तिनीहरूले ट्राई गरेनन् होला मेरो विरुद्धमा? तिनीहरूले ट्राई गरे, सबै कुरा डिटेलमा नभनौँ, तर केही भएन तिनीहरूले जति ट्राई गर्दा पनि। हामी ख्रीष्टको राज्यका राजाहरू हौँ। उहाँले आफ्नो रगतद्वारा, वचनमा लेखेको छ प्रकाशको पुस्तकमा, उहाँले आफ्नो रगतद्वारा हामीलाई राजकीय पुजारी बनाउनु भएको छ। किङ जेम्स भर्जनमा लेखेको छ, उहाँले आफ्नो रगतद्वारा हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भएको छ। म त राजा हो आत्मिक संसारमा, र म तन्त्र मन्त्रको आत्मामाथि शासन गर्छु, बिमारीको आत्मामाथि शासन गर्छु ख्रीष्टको रगतद्वारा। हालेलुया। प्रियहरू, ख्रीष्टको रगतमा लुकाउनु आफैलाई शक्तिशाली भएर जब कोठाबाट निस्किनुहुन्छ नि, शानले निस्किने हो। प्रार्थना गरेर काममा कलेजमा कतै जाँदै हुनुहुन्छ, पुरा शानले निस्किने, मनबाट चिन्ता फिक्री हटाउने, शानले निस्किने, पुरा गर्व गर्दै म येशूको रगतले लुकाइएको छु भन्दै हिँड्ने। कुनै तन्त्र मन्त्र मलाई लाग्दै लाग्दैन भनेर हिँड्ने। ए विश्वासीहरू यति कमजोर देखेको छु मैले, क्रिस्चियनहरू यति कमजोर। पास्टर बुवा, पास्टर बुवा, म कि उता गएको थिएँ घुम्नुलाई, घुम्न गएको साथीहरूमा ग्रुपमा, अनि साथीहरूले नास्ता खाँदै थिए, अनि हुन्छ म पनि खान्छु भनेर खाना लाएँ। एउटा बुढी आमा आउनुभयो, कपाल पुरै फुलेको, मलाई यस्तो गरेर मेरो खानातिर हेर्नुभयो। त्यो दिनदेखि त मेरो मुटु कस्तो ढुकढुक ढुक हुन्छ, म त सुत्नै सक्दैन, मलाई त कस्तो दुष्ट आत्माले दुःख दिएछ। एउटा बुढी आमा बिचरा जसको कपाल फुल्यो, के थाहा तन्त्र मन्त्र गर्छ कि गर्दैन, उसले हेरेर तिमीलाई मुटु ढुकढुक हुन थाल्यो, तिमी कस्तो क्रिस्चियन हो? म तिमीलाई सोध्दैछु, तिमीलाई त तिम्रो आत्मिक आँखा खुलेर तिमीले तन्त्र मन्त्र गर्ने मान्छे देख्यौ र चिन्यौ कि यसले तन्त्र मन्त्र गर्छ, र तिमीलाई भोक लागेको छैन, तर तिम्रो ब्यागमा तिमीले खानेकुरा राखेको छौ, फलफुल राखेको छौ, चाउचाउ बिस्कुट राखेको छौ, भोक लागेको छैन। म भएको भए के गर्छु थाहा छ? यहाँ तन्त्र मन्त्र गर्ने मान्छे छ, त्यसले मलाई देख्यो, मैले त्यसलाई देखेँ, मैले चिनेँ यसले तन्त्र मन्त्र गर्छ, मलाई भोक लागेको छैन। अब मेरो शक्ति त्यसलाई देखाउनको लागि मैले के गर्छु थाहा छ? भोक नलाग्दा पनि ल तेरो तन्त्र मन्त्र लाग्छ भने लगा भनेर आफ्नो ब्याग खोल्छु, चाउचाउ हो कि बिस्कुट हो कि फलफुल हो निकालेर खान्छु गर्दै, लगा न तन्त्र मन्त्र, हेरौँ को कसको मालिक रहेछ, को राजा रहेछ आत्मिक संसारमा। हाम्रो येशू राजा हुनुहुन्छ र हामी उहाँका छोराहरू हौँ। तिमीलाई एउटा कपाल फुलेको आमाले देखेर तिमीलाई बिमारी हुन्छौ, तिमी तन्त्र मन्त्र लायो, तिमीलाई कस्तो मान्छे हो तिमी? तिमीले झन् तिनीलाई लोभ्याउँदै खानुपर्छ यस्तो गरेर। अझै हेर्नु, मैले खाना खाँदाखेरि मैले मुखबाट च्यापचुप गरेर आवाज निकाल्दैन, मैले बहुत राम्रो तरिकाले खान कोसिस गर्छु, मुखबाट आवाज निस्केको खासै राम्रो हुँदैन खाना खाने बेलामा। तर यदि साँच्चैको तन्त्र मन्त्र गर्ने छ त्यहाँ, मैले खाना खाँदै गरेको त्यसले देखेन भने त्यसले सुनोस् भनेर गरेर खान्छु मैले, हेर मलाई तन्त्र मन्त्र लाउन सक्छस् भने ला, हेरौँ कसको कति पावर छ। हैट धन म गएको थिएँ गुरुबा, म त अनि साथीले खाम खाम भन्यो, खाने कि नखाने कन्फ्युज भएँ, तर ल त खाम भनेर खाएको, यसो खाएर यसो फर्केको त एकजना बुढी आमा फुलेको कपाल थियो, बुढी बुढी थिइन्, तिनी पनि त्यहाँ आइथिन्, मलाई यस्तो गरेर हेरिन्, म उसले मेरो खाना हेऱ्यो, अनि मेरो खाना हेरेर छ्या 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 छ्या। हाम्रो जीवनमा जुन शक्ति छ त्यो हामीले कहिले धारण गर्ने? आफ्नो आत्मिक हात हतियारहरू धारण गर भनेको छ। भनेको पहिर्नु पर्यो। धारण गर्नु भनेको मैले वस्त्र धारण गरेछु, यी मैले कपडा नलाएसम्म म नाङ्गो हुन्छु। कपडा छ मेरो घरमा दराजमा, कपडा हुँदा पनि म नाङ्गो हुन्छु यदि लाएन, धारण गरेन, पहिरेन भने। तपाईँसँग शक्ति हुँदा पनि तपाईँ शक्तिहीन मान्छे हो, धारण गरेन भने। शक्ति धारण गर्नुहोस्, येशूको रगतले आफूलाई लुकाउनुहोस्, प्रार्थना गर्नुहोस्, अन्य भाषा बोल्नुहोस्, सामर्थ्य बन्नुहोस् र घरबाट निस्किँदा धारण गरेर निस्किनुहोस्। दिमागमा सोच्नुहोस् कि म पुरै रगतले लुकाइएको छु, आगोले लुकाइएको छु, कसैले तन्त्र मन्त्र गर्छ भने त्यसकै जिन्दगी बर्बाद हुन्छ, मेरो केही हुनेवाला छैन। म येशूको रगतभित्र लुकेको मान्छे हो। हालेलुया।
धारण गर्नुहोस् आफ्नो शक्ति, हात हतियारहरू। र मेरा प्रियहरू, सामर्थ शक्ति तपाईँको जीवनको हिस्सा हुनेछ। ख्रीष्टको रगतले स्वर्गको ढोका खोलेको छ हाम्रो लागि। त्यसले तपाईँको लागि सफलताको ढोका खोल्दैन होला? अवश्य खोल्छ। स्वर्गको ढोका बन्द थियो, तर ख्रीष्टको रगतले स्वर्गको ढोका खोल्यो। आज हामी स्वर्ग जान सक्छौँ। पहिला पुरानो नियमका व्यक्तिहरू डाइरेक्ट स्वर्ग जान्थेनन्, तर आज जब हामी प्रभुमा सुत्छौँ हामी स्वर्ग जान्छौँ। किन भन्दा स्वर्गको ढोका खुल्यो त्यो ख्रीष्टको रगतले। नर्कको ढोका बन्द भयो ख्रीष्टको रगतले। नर्कको ढोका बन्द गर्ने त्यो ख्रीष्टको रगतले के बिमारीको ढोका बन्द गर्न सक्दैन तपाईँको जीवनमा? स्वर्गको ढोका खोल्ने त्यो ख्रीष्टको रगतले के तपाईँको लागि आशिष र सफलताको ढोका खोल्न सक्दैन? अवश्य सक्छ। यसकारण जागो हुनुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, ख्रीष्टको रगतमा आफूलाई लुकाउनुहोस् र आत्मिक बन्नेछौँ हामी। ल प्रार्थना गरौँ। मसँग एक मन हुनु। रिबो खोराबा सेलेब्रा सेन्देरे रिम्बामा नाम्रा स्तोखोरो रिखाबा लाब्रा खाराबा सेन्देमे निम्रो सोथोरो राखाबा खाराबा सेन्देमे खारा नियामुसा राबा लाब्रा खाराबा सेन्देमे निम्रा मु नाम्रा स्तेबेरे। पिता, तपाईँको रगतमा लुकाउँछौँ आफैलाई। हामी सबै एक मन भएर तपाईँको रगतमा लुकाउँछौँ पिता। आफ्नो दिमाग, आत्मा, प्राण, शरीर, हाम्रो अर्गन्स, हाम्रो अङ्गहरू, हाम्रो मुटु, हाम्रो किडनिज, हाम्रो लिभर, हाम्रो लङ्स, हाम्रो फोक्सो प्रभु, हाम्रो रगत, हाम्रो हाडजोर्नी सबै तपाईँको रगतमा लुकाउँछौँ। हाम्रो घाँटी, हाम्रो आँखा, हाम्रो दिमाग तपाईँको रगतमा लुकाउँछौँ। हाम्रा नसाहरू सबै, मासु सबै तपाईँको रगतमा लुकाउँछौँ। आफ्नो परिवार तपाईँको रगतमा लुकाउँछौँ। तपाईँको रगत एक पुजारी भएको नाताले हामी छर्कन्छौँ आफ्नो परिवारमा, आफ्नो भविष्यमा, आफ्नो बिजनेसमा, आफ्नो सेवकाईमा, आफ्नो पढाइ लेखाइमा, आफ्नो श्रीमानमाथि, आफ्नो श्रीमतीमाथि, आफ्नो बालबच्चाहरूमाथि तपाईँको रगत खनाउँछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र रगतको लागि। रिखो राबा सेलेब्राबो सेन्देरे रोबा सन्दा मोस्तेमेने निम्रा खाबा राबा खारा लाबा राबा सेन्देरे रिम्बो मोस्तो खो राबा खाराबा लाब्रा सेन्देमे निम्रा खारा निया मुसा। Oh, we love you Lord Jesus. हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँको रगत हाम्रो लागि उत्तम कुराहरू बोल्नेछ प्रभु। तपाईँको रगतद्वारा आशिष, सफलता हाम्रो जीवनको हिस्सा हुनेछ। तपाईँको महिमा बढ्दै जाओस्, तपाईँको राज्य बढ्दै जाओस्। प्रभु येशूको पवित्र अनि सामर्थ्य नाममा माग्दछौँ, आमेन।
अनि जति व्यक्तिहरूलाई परमेश्वरले यो सेवकाईद्वारा आशिष दिँदै हुनुहुन्छ, तपाईँले यो सेवकाईलाई मद्दत गर्न चाहनुहुन्छ र तपाईँ मसँग पार्टनर हुन चाहनुहुन्छ ताकि हामीले धेरैभन्दा धेरै ठाउँहरूमा अझै पनि चङ्गाई कार्यक्रम गरौँ र धेरै आत्माहरू जितौँ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो प्रार्थना र आर्थिक सहयोगद्वारा, तपाईँको भेटी र दशांशद्वारा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईँलाई यो जुन डिटेलहरू हामीले देखाउँदैछौँ, यो ब्याङ्क अकाउन्ट डिटेलमा तपाईँले हामीलाई अफरिङहरू पठाउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई आशिष दिउन् तपाईँको प्रार्थनाको लागि र तपाईँले हामीलाई मद्दत गर्नुभएको तपाईँको अफरिङहरूको लागि। मसँग पार्टनर हुनुभएकोमा धन्यवाद र निरन्तर मेरो लागि प्रार्थनामा रहनु जसरी म तपाईँको लागि प्रार्थनामा छु। र तपाईँ र हामी मिलेर धेरैभन्दा धेरै आत्माहरू बचाउनेछौँ, धेरैभन्दा धेरै रोगीहरूलाई निको पार्नेछौँ, येशूको नाउँमा विभिन्न किसिमका दुष्ट आत्माहरू धपाउनेछौँ र परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। प्रभुको महिमा होस्।